नमस्कार साथीहरू, आज चाहिँ म राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रम बन्दिपुरमा जुन चाहिँ तनहुँ जिल्लामा रहेको छ, त्यहाँ चाहिँ म बाख्राको भ्याड बोका लिनको लागि चाहिँ म जाँदैछु, जुन चाहिँ मैले गत वर्ष चाहिँ निवेदन दिएर राखेको थिएँ र आज चाहिँ पालो आएको छ र म यसरी जाँदैछु। भिडियो हेर्दै गर्नुहोला।
यसरी गाउँबाट तल झरिसके पछाडि छङछङ बग्ने हाम्रो यो क्याङ्दी खोला सँगै यो हाम्रो चाहिँ यो धान खेत, धान फाँट सँगै माथि लेकतिर चाहिँ बडडाँडा, खोलमा, नाम्चे होइन, यस्तै गरी हाम्रो चाहिँ गाउँ चाहिँ उक्लिने बाटो यो कोलम्फे भन्छ, कोलम्फे गाउँ हाम्रो चाहिँ।
र अहिले चाहिँ हामी साँखेबाट चाहिँ हामीले बन्दिपुरतर्फको यात्रा अगाडि बढाउँदैछौँ।
केरा खाँदैछौँ। Very sweet.
लाखोले जस्तो नखाउने यार।
यसरी बाटोमा हल्का रमाइलो गर्दै, बाटो कतै राम्रो कतै अप्ठ्यारो, यसरी नै हामी अगाडि बढिरहेका छौँ।
अनि अहिले हामी कहाँको यात्रा हो भाइ?
हामी अहिले यता हाम्रो एकदम टुरिज्म क्षेत्र बन्दिपुरतिर।
बन्दिपुर हामी के प्रयोजनको लागि जाँदैछौँ?
हामी बाख्राको लागि जाँदैछौँ अहिले, सानो पाठाको लागि बाख्रा।
कस्तो खालको बाख्रा हो?
उन्नत जातको बाख्रा, विकासे जात्रा, ए, जात्रा बाख्रा, बोयर बाख्रा लिएर आउनु लागेको।
यो चाहिँ बेलचौताराको हाइवे। यहाँ चाहिँ हाम्रो चाहिँ यो भेटनरी अस्पताल छ, पशु शाखा।
अहिले चाहिँ हामी भेटनरी अस्पताल बेलचौतारामा बन्दिपुर राष्ट्रिय पशु बाख्रा अनुसन्धान केन्द्र बन्दिपुरको लागि चाहिँ हामीले निवेदन सिफारिसको लागि चाहिँ हामी यहाँ धैर्य गरिरहेका छौँ।
यसरी काम सकिसके पछाडि पुनः हाम्रो यात्रा चाहिँ बन्दिपुरको तर्फ फेरि अगाडि बढ्छ।
दमौली हिँड्न माया मसँगै रमौली, हुकुमको लैदी माया चौतारा हुकुमको।
अब भने हामी बन्दिपुरको उकालो यो गेटभित्रबाट प्रवेश गर्दैछौँ र हामी यसरी राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रम बन्दिपुरमा आइपुगेका छौँ। साथीहरू, कृपया हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त, तपाईँहरूको लागि एकदम महत्त्वपूर्ण भिडियो रहेको छ।
र यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ बोयर बाख्रा पालन सम्बन्धी जानकारी भनेर सम्पूर्ण यहाँ सूचनाहरू चाहिँ यहाँ टाँसिएको छ। तपाईँहरूलाई म यहाँ सरसर्ती देखाउँदैछु, स्क्रिनसट गरेर चाहिँ यो राख्न सक्नुहुन्छ। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ, यहाँ सम्पूर्ण विवरण छ यहाँ बोयर बाख्रा सम्बन्धी। तपाईँहरूलाई यसरी बिस्तारै देखाउने प्रयास गर्दैछु। ल साथीहरू, अहिले चाहिँ हामी यो राष्ट्रिय बाख्रा अनुसन्धान केन्द्र बन्दिपुर जुन चाहिँ यो तनहुँ जिल्लामा अवस्थित छ, त्यहाँ छौँ हामी। र यहाँ चाहिँ तपाईँहरूलाई यो भिडियोमा देखाउँदैछौँ हामीले बोयर, शुद्ध बोयर जातका बाख्राहरू, जुन चाहिँ तपाईँहरूले दृश्यमा पनि देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ राष्ट्रिय बाख्रा अनुसन्धान केन्द्रमा भएको चाहिँ यसरी
यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यसरी यी बोयर बोकाहरू ब्याड बोकाहरू चाहिँ यसरी आफ्नो गोठ बाहिर
यहाँ राखिएको चाहिँ ब्याडको लागि राखिएको शुद्ध बोर बोकाहरू।
निक्लिँदैछन्। यिनीहरू चाहिँ हाम्रो यो बाख्रा अनुसन्धान केन्द्रको चाहिँ ब्याड बोकाहरू हुन्। देख्न सक्नुहुन्छ एकदम ज्याङ्गो ज्याङ्गो छ,
कहाँ हो?
देख्दै रहर लाग्दो लोभ लाग्दो छ। देख्न सक्नुहुन्छ यो भिडियोमा यसरी सबै मजाको छ।
एकैछिन आउने बित्तिकै भित्र गइहाल्दो रहेछ। एकछिनको लागि मात्रै छाडेको।
पहाड की रानी बन्दिपुर चाहिँ यस्तो छ, एकदम अग्लो छ डाँडा।
कति अग्लो हो।
अब चाहिँ हामी
हजुर आउनु।
बोका लिनको लागि हामी चाहिँ खोरतिर जाँदैछौँ। यसरी यहाँ विभिन्न डाले घाँसहरू देख्न सक्छौँ। यहाँ चाहिँ यो अनधिकृत व्यक्तिको प्रवेश निषेध, entry of unauthorized personnel is prohibited भनेर यसरी सूचना टाँगिएको छ।
हाम्रो ब्याड पाठा चाहिँ सर्पानी ब्लकमा भएको हुँदा चाहिँ हामी त्यस ठाउँतर्फ जाँदैछौँ।
सर्पानी ब्लक।
र अहिले हामी यहाँ आइपुगेका छौँ। यहाँ देख्न सक्नुहुन्छ यसरी गोठ बाहिर चाहिँ मजाले हरियो घाँसे मैदान देख्न सक्नुहुन्छ। त्यसै विभिन्न अग्लो डाले घाँसको बिरुवाहरू पनि देख्न सक्नुहुन्छ, रुखहरू। यहाँ चाहिँ यो आधुनिक बाख्रा खोर हो र यो चाहिँ दाना दिनको लागि चाहिँ व्यवस्थित ढुँड र सँगै त्यो तल देख्नुभएको चाहिँ त्यो खानेपानीको लागि ढुँड हो।
खुवाउनलाई सहयोग गर्ने।
कहिलेकाहीँ राति बाख्राहरू बिमार भयो भने चाहिँ
राति मिलेर धाउनु पर्छ नि बाबु उठेर।
दिदी चाहिँ 20 वर्ष हुनुभएछ यहाँ लाग्नुभएको।
त्यो भदौको 16 गते 20 गते पुरा पुग्छ बाबु।
ए
पेन्सन हुन्छ होला नि।
होइन बाबु, हामी त अस्थायी हो बाबु, हुँदैन।
कतिजनालाई भन्नुभयो अरे?
यो अर्को ल्याएको हुन्छ।
छोडिदिनु न त्यसलाई।
यहाँ भिडियोमा देख्न सक्नुहुन्छ यो आधुनिक टाट्नु पनि र यो चाहिँ हामीले लैजानको लागि चाहिँ रेडी भएको यो ब्याड बोका।
कति हो यो? 22 केजी? अलि बढी छ होला। होइन, भित्र जान चाहिँ दिनु चाहिँ हुँदैन
हुँदैन नि बाबु, रोग लाग्छ फेरि आफ्नो।
एकदम।
गाई भैँसीले खाने दानै हो यो।
यहाँ देख्न सक्नुहुन्छ त्यहाँ गोठ नम्बर 1, यसै गरी यहाँ माथि गोठ नम्बर 2 र माथि गोठ नम्बर 3 छ। र मैले लैजानको लागि चाहिँ त्यहाँ दाइले बोका चाहिँ डोराएर ल्याउँदै हुनुहुन्छ। यहाँ अहिले मेरो यहाँ ब्याकग्राउन्डमा चाहिँ मजाले घाँस छ।
फर्काउनु त गाडी। तर यो बोकाहरूमा के हुन्छ त यार, लामो तरिका छ यार।
छोटो गोडा मोटो शरीर हुने भएकोले चाहिँ बोयर बाख्रा चाहिँ निकै आकर्षक पनि देखिन्छ। यो चाहिँ विशेष गरी मासुको लागि चाहिँ एकदमै बेस्ट बाख्रामा गनिन्छ। अनि साथीहरू, तपाईँहरूलाई चाहिँ यो भिडियो हेरिसके पछाडि चाहिँ यो बोयर बाख्रा सम्बन्धी चाहिँ तपाईँहरूको धारणा के कस्तो बन्यो, कृपया कमेन्ट बक्समा चाहिँ हामीलाई प्रतिक्रिया जनाउनुहोला। र तपाईँहरूलाई चाहिँ यो बोयर बाख्राको लागि चाहिँ पाल्नको लागि इच्छुक हुनुहुन्छ भने हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। र तपाईँहरूलाई बोयर बाख्रा नै एकदम उत्कृष्ट बाख्रा हो।
भन्न चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ, यहाँ विभिन्न फोटोहरू छ बाख्राको चाहिँ यो बन्दिपुरमा भएको सुरुवाती चरणदेखि चाहिँ पाल्दै आएको चाहिँ बाख्राहरूको चाहिँ यहाँ तस्बिरहरू देख्न सक्नुहुन्छ। यहाँ 50% जमुनापारी क्रस, त्यसै गरी यो बारबरी देख्न सक्नुहुन्छ। यसरी चित्र कोरिएको छ। हस् त साथीहरू, तपाईँहरूलाई यो आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया जनाउनुहोला र सँगै हाम्रो च्यानललाई एक सब्सक्राइब गरेर सहयोग गरिदिनु हुनेछ भन्ने हामी पूर्ण अपेक्षा गर्दै हामीले बोका लिएर हामी घरतर्फ फर्किसकेका छौँ यति बेला।